मान्य श्री इन्द्र बहादुर बानिया, समय 3 मिनेट। त्यसपछि मान्य श्री ओङदी शेर्पा।
सम्माननीय सभामुख महोदय, सार्वजनिक जरुरी महत्त्वको विषय आज संसदमा दर्ता भएको छ र अहिले मुलुक बाढी पहिरोको कारणले जनता पीडामा छ र देशैभरि बाढी पहिरोको कारणले तराई मधेस डुबानमा छ, पहाडमा पहिरोको कारणले बस्तीहरू स्थानान्तरण गर्न पर्ने अवस्था छ। भुइँचालोले त्यसै पनि खलबल्लेको पहाड, थर्किएको पहाड अहिले पानीले वर्षाले गर्दा हल्लिएको अवस्था छ र यसले गर्दाखेरि मकवानपुर जिल्लाको क्षेत्र नम्बर 1 को बकैया गाउँपालिकामा 7 जनाको मृत्यु भएको छ, 6 जना बेपत्ता अवस्थामा छ र 3 जना अहिले घाइतेको अवस्थामा रहेको छ। र मकवानपुर जिल्लाको बागमती, बकैया, त्यसैगरी मनहरी गाउँपालिका र गढी गाउँपालिकाका धेरै ठाउँहरूमा विभिन्न नदीका कारणले जमिनहरू कटान भएको छ र त्यो जमिन कटानहरू 2000 बिघा जति अहिलेसम्म प्रशासनको रिपोर्टमा 2000 बिघा जमिन कटान भएको छ र भोलिका लागि खानी जमिन जुन रोपिएका धानहरूको अवस्था नदीले बगाएको, बागमती नदीले, बकैया नदीले, त्यसै गरी सामरी खोलाले गर्दा गढीका केही भागहरू बगाएर आज त्यहाँको जमिन कटानले जमिन जनताको हिजो रोपेको धानको अवस्था अहिले छैन। मनहरी खोलाले त्यसै गरी कटान गरेको छ, त्यसरी लोथर खोलाले, राप्ती खोलाले, कर्रा खोलाले मकवानपुरमा रहेका सबै नदीहरूले अहिले कटान गरेर 2000 भन्दा बढी जमिनको अहिले क्षति भएको छ। रोपेको धानको अवस्था अहिले चाहिँ जमिन छैन। त्यसकारणले तत्कालीन अहिले राहत र अल्पकालीन र दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुपर्ने अवस्था छ। र सार्वजनिक अहिले महत्त्वको विषयमा मान्यज्यूहरूले बोल्दै गर्दाखेरि कि आज संसद पक्ष र विपक्षमा उभिएको छ। यो संसद मलाई लाग्छ एक पक्ष भएर जनताको पक्षमा, मानवताको पक्षमा उभिन पर्ने संसद पक्ष र विपक्षमा उभिएर आज मलाई लाग्छ जनतामाथि काहीँ अन्याय गरिरहेको त छैन। विगतमा भएका सन्धि र सम्झौताको कुरालाई आज नाम समेत पढेर भन्न सक्ने माननीयज्यूहरूले विगतमा आफै मन्त्री पनि भएका थिए, सरकारमा गएका पनि थिए। त्यसरी नाम भन्न जान्ने, त्यसरी बोल्न जान्ने सांसदहरूले विगत के हेरेर बस्नुभयो कि लामो समय आजभन्दा 50 वर्ष अगाडिको सन्धिको बारेमा पटक पटक सरकारमा गएको पार्टीले आजसम्म किन त्यो विषयमा आवाज उठाएन? आज एक मन भएर, एक ढिक्का भएर प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ। भारतको आज सीमामा बाँधिएको बाँधको कारणले नेपाल आज डुबानमा परेको छ। त्यसकारण यो संसदबाट हामीले सार्वजनिक महत्त्वको विषयलाई एकताबद्ध ढङ्गले र सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदबाट सम्माननीय सभामुख मार्फत आज हामीले एक मन एक ढिक्काले एउटै प्रस्ताव बनाएर आज हामीले किन प्रधानमन्त्रीलाई पठाउन नसक्ने? त्यसकारणले राजनीति गर्ने चुनाव नजिक आइरहेको 2 नम्बर प्रदेशलाई हेरेर राजनीति गरेर देश कहिले अगाडि बढ्छ यो कुरा सम्बन्धित पक्षले बुझुन् र मलाई लाग्छ विशेष गरी प्रतिपक्षले बुझ्नै पर्छ। राजनीति गर्ने होइन, मानवतामा राजनीति गरेर देश र जनतालाई सधैँभरि राष्ट्रियताको कुरा गर्ने, राष्ट्रको कुरा गर्ने, राष्ट्रिय अखण्डताको, एकताको अनि स्वाभिमानको कुरा गरेर जनतालाई दिग्भ्रमित बनाउन हुँदैन। त्यसकारणले म यो आज सार्वजनिक सरोकारको विषयमा भन्न चाहन्छु कि हामीले एक मना एक ढिक्का बनाएर संसदबाट हामी सङ्कल्प प्रस्तावलाई पारित गरौँ।